हामीले भाषा परीक्षा पास गर्दैमा हामी कोरिया लैजाऊ भनेर माग गरेकै होइन नि।
अब हामी मागेर पाउने कुरालाई यदि पाएनौँ भने खोसेर पनि लिन तयार छौँ।
अब हामीसँग खास भन्नुपर्दा बाँच्ने विकल्पै छैन क्या।
हामीले यहाँनिर गरिसकेपछि त हामीलाई एउटा आश हुन्छ नि त, कोरियामा गइसकेपछि यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा। त्यो आश बोकेर हामीले कुनै ठाउँ न पासपोर्ट दिन सक्यौँ न कुनै ठाउँको इन्टरभ्यू दिन सक्यौँ यहीँको आशले गर्दाखेरि। तर आज हेर्दै जाँदाखेरि जेरो फाइलमा हाम्रो डेट सकिएको छ।
त्यो फाइल जेरो फाइल तपाईँले सोधै हुनुहुन्थ्यो, त्यो फाइल भन्दाखेरि मेरो हाइट, मेरो उचाइ, मेरो वेट, मैले कति भाषा पास गर्दाखेरि कति नम्बर ल्याएको, स्वास्थ्य परीक्षण मेरो कस्तो हो, त्यो सबैको एउटा कलेक्टिभ एउटा कलेक्सन गरेको एउटा फाइल बन्छ। त्यो फाइल चाहिँ हाम्रो एउटा डकुमेन्ट जस्तो रोस्टरमा रहने गर्छ। त्यो रोजगारदाताले त्यसको आधारमा चाहिँ आफ्नै चाहिने कामदार छान्ने गर्छ।
हातमा हात र साथमा साथ मिलाएर आफ्नो मागहरू बुलन्द गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र केही कुराहरूको लागि म हाम्रा इपिएस पासहरू पीडित साथी टङ्कबहादुर राईज्यूलाई यो माइक हस्तान्तरण गर्दछु।
नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दमा तपाईँहरूमाझमा रामदिशा अनलाइन टिभी मार्फत हामी अहिले माइतीघर एरियामा छौँ। यो माइतीघर मण्डलामा चाहिँ तपाईँहरू यो पछाडिको पृष्ठभूमिमा हेर्दै हुनुहुन्छ, एकदमै बृहत तरिकाले इपिएस परीक्षार्थीहरू, इपिएस पास परीक्षार्थीहरू, विद्यार्थीहरू चाहिँ उहाँहरू आन्दोलनमा एकदमै होमिनु भएको छ। यो धेरै महिना अगाडिदेखि यो खालको चाहिँ माहौल देखिराखेका छौँ र आम नेपाली जनताहरूलाई उत्सुक पनि होला, कोरिया जान लागेका जति पनि यो विद्यार्थीहरू चाहिँ किन चाहिँ आन्दोलन गरिराखेको होला भन्ने कुरामा चाहिँ हामी तपाईँहरूको जिज्ञासा मेटाउनका लागि अहिले माइतीघर मण्डलामा आइसकेका छौँ र समग्रमा मेरो पृष्ठभूमिमा पछाडि देख्नुभएको हाम्रो स्टुडेन्टहरू हुनुहुन्छ, पीडित स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूको केही प्रतिक्रियाहरू हामी ल्याउनेछौँ र उहाँहरूको प्रतिक्रिया मार्फत तपाईँहरूको जिज्ञासा चाहिँ पुरा हुनेछ भन्ने हामीले आशा लिएका छौँ। समग्रमा हामी यहाँ प्रतिवादको लागि उहाँहरूसँग केही कुरा गर्नका लागि हामी लागिरहेको छौँ। समग्रमा हामी तपाईँहरूको आफ्नो आफ्नो प्रतिक्रियाहरू राख्नुहोला। स्वागत छ हजुर।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आराम छु।
तपाईँहरूको के हो यो दिनदिनै यो धेरै महिना अगाडिदेखि यो कति प्रतिक्रिया चाहिँ के आइरहेको छ, यो नाटक गरिरहेको छ भन्ने खालको कुराहरू पनि आइरहेको
यो हाम्रो चाहिँ के छ भने हामी आज मात्रै होइन, पुस 16 गतेदेखि हामी निरन्तर आन्दोलनमा छौँ।
हजुर।
आन्दोलन भन्दा पनि पीडित पक्षका मागहरू छौँ, जुन हामीले त्यो दिन 3 दिनसम्म हामी लगातार आन्दोलनमा गऱ्यौँ।
हजुर।
त्यस पछाडि श्रम मन्त्रालयले वार्तामा बोलायो।
हजुर। हो।
अहिलेसम्म यो हामीले पनि सायद आजसम्म लगभग 35 दिन भइसक्यो।
हजुर।
यो नेपालको पहिलोचोटि होला हामीले अहिलेसम्म 40 दिनसम्म 35 दिनसम्म पनि शान्तिपूर्ण आन्दोलन गरिरहेको, शान्तिपूर्ण पीडित पक्षको माग राखेको चाहिँ यो पहिलोचोटि होला।
हजुर।
र यतिन्जेलसम्म हामी यति सेन्सिटिभ भयौँ कि यति सेन्सिटिभ कि हामीले कसैले कसैले गाली समेत गरेनौँ। यो आन्दोलनलाई उत्साहित बनाउन, यो आन्दोलनलाई कुनै पनि डाइभर्ट नगरिकन एकदम शान्तिपूर्ण गर्दै गर्दाखेरि नेपाल सरकारका श्रम तथा रोजगार मन्त्री शरद सिंह भण्डारी, सरी उता राजेन्द्र भण्डारीज्यूले धेरै वार्तामा बोलाउनु भयो, तर अहिलेसम्म चाहिँ उपलब्धि गर्नु भएन। बरु केसम्म गर्नुभयो भने अहिले यो नोटिस निकाल्ने अनि मनगणती आफ्नो आफ्नो तरिकाले निकाल्ने, कोरिया जाने भनेर चाहिँ एउटा उच्च समिति गठन गर्नुभयो। गठन गरेर हप्ता दिनभित्र हामी गर्छौँ भनेको कुरा अहिलेसम्म पनि उहाँ जानु पनि भएको छैन। तर जाँदै गर्दा पनि अब खासै हाम्रो माग चाहिँ नलिकन अरू अरू मुद्दाहरू लिएर इन्स्टिच्युट र अरू अरू साथीहरूलाई मालामाल बनाउनका लागि मात्रै उहाँहरूले मुद्दा बोकिराख्नु भएको जस्तो हामीलाई लागेको छ। हिजो मात्र एउटा प्रेस विज्ञप्ति आएको छ, जुन हामीले माग राखिराखेको कुराहरू जुन हाम्रो भनाइ छ, काम कुरो एकातिर खुम्लो बुको ठिमीतिर भने जस्तै हाम्रो जुन माग छ, मागप्रति त उहाँहरू लचकता भनेको जिरो अझै पनि अपनाउनु भएको छैन।
तपाईँहरूको असन्तुष्टि चाहिँ कहिलेदेखि हो? यो पोस्टदेखि चाहिँ आन्दोलनमा होमिनु भयो होइन तपाईँहरू, होइन?
हजुर,
असन्तुष्टि कहिलेदेखि? योभन्दा लगभग विगत 6-7 महिना अगाडिदेखि नै तपाईँहरू ज्ञापन पत्र हातमा लिएर विभिन्न निकायमा दौडिँदै हुनुहुन्थ्यो, कहिलेदेखिको सुरुवात हो तपाईँहरूको?
हामीले यो जुन हाम्रो आन्दोलन चाहिँ 6 महिना अगाडिदेखिको हो, तर सरकारले सुन्छु सुन्छु भन्दै चाहिँ दिनहरू पछाडि धकेलिरहेको अवस्था छ।
हजुर। हजुर।
जुन जेनजी आन्दोलनभन्दा अगाडिदेखि नै हामीले चाहिँ हाम्रो आन्दोलनलाई निरन्तर रूपमा दिँदै गर्दाखेरि सरकारले एउटा कुनै पनि ठोस निर्णय नलिकन हाम्रो आन्दोलनलाई पछाडि धकेलिरहेको छ।
हजुर। हजुर।
अहिलेसम्म आज चाहिँ माघ 19 गतेसम्म आउँदाखेरि हाम्रो लगभग 7-8 महिना भइसक्दा पनि हाम्रो चाहिँ पीडित पक्षको मागलाई सुन्नु त कहाँ कहाँ हाम्रो मागलाई दबाउनको निम्ति सरकारले हरेक कदमहरू चालिरहेको छ र हामीलाई दबाउनको लागि अहिले हिजो प्रेस विज्ञप्ति भन्दै निकालेको छ।
हजुर। हजुर।
हाम्रो मागलाई कुनै पनि सुनाइ नगरिकन सरकारले यो मासलाई कसरी दबाउने, यो यिनीहरूलाई कसरी घर फर्काउने भन्ने रणनीति तयार गरेर यो अहिले श्रम तथा रोजगार मन्त्रालयबाट तथा भनौँ इपिएस कार्यालय जुन त्यो एउटा प्रेस विज्ञप्ति जारी भएको छ, त्यो विज्ञप्ति जारीप्रति हाम्रो घोर भर्सना गर्नका लागि पनि आज हामी यहाँ माइतीघर मण्डलमा उपस्थित भएका हौँ। त्यो कारणले गर्दाखेरि सरकारलाई चुनौती छ, यदि हामी युवाहरूलाई हामी यस्तो जेनजी पुस्ताहरूको रगत पिएर बनेको यो मन्त्री, यो श्रम मन्त्रीले हामीलाई दबाउन खोज्छ भने यो मन्त्रीलाई हामी कुनै पनि हालतमा मान्ने हुने छैन भन्नको लागि आज हामी यहाँ आज हामी आएका हौँ। त्यो कारणले गर्दाखेरि श्रम मन्त्रीज्यू तपाईँलाई हेक्का रहोस्, हामी जस्तै जेनजी हाम्रा भाइ बहिनीको खुनले उम्लेर तपाईँ आज मन्त्री बन्नुभएको छ। पुलिसको एउटा सिट्टी फुक्ने म आज मान्छे आज सिट्टी फुक्ने स्वा सिट्टी फुक्ने मन्त्री आज श्रम मन्त्री भएर जानुभएको छ। तर हामीलाई धेरै अपहेलना गर्नुभयो। हामीले चाह्यौँ भने तपाईँलाई रोडमा पनि पसार्न सक्छौँ। हामीलाई धेरै दबाउन खोज्नुभयो। एउटा तपाईँ एउटा सामान्य पश्चिमको मान्छे मन्त्री बन्नुभयो, खुसी लागेको थियो हाम्रो कुरा सुन्नुहुन्छ भने, तर तपाईँ पनि दलालसँग मिले जस्तो हामीलाई अनुभूति भइसकेको छ।
एउटा कुरा मैले सोधेँ है तपाईँलाई, समग्रमा तपाईँले फर्म भर्दै गर्दाखेरि अहिले पनि फर्ममा होला रोजगारीको ग्यारेन्टी छैन भन्ने खालको तल तपाईँको जानकारी विशेष आइराख्दाखेरि पनि तपाईँहरू फर्म भरेर चाहिँ विदेश जान लाग्नु भएको अवस्था चाहिँ कुराहरू आइरहेका छन् होइन?
हजुर
विदेश कोरिया जान लाग्नु भएको तल रोजगारीको ग्यारेन्टी छैन भन्ने खालको चाहिँ त्यहाँ जानकारी त आएको छ नि होइन?
हजुर,
समग्रमा हामी नेपाली चाहिँ किन चाहिँ त्यो थाहा हुँदा हुँदै चाहिँ यस्तो चाहिँ अवस्थामा होमिनु पर्ने भन्ने खालको प्रश्नहरू आइरहेका छन् क्या।
यस्तो जस्तो छ तपाईँले गरेको प्रश्न हामीलाई पनि थाहा छ। हामी पनि त्यो सबै कुरा प्रश्नहरू त्यसको सबै कुरा पढेर पास गरेर अब ठिक छ है, क्याटेगोरीमा ठिक छ हो, तपाईँले गरेको प्रश्न सही हो, हामीलाई पनि थाहा छ।
तपाईँहरूले त्यो बुझ्नुभएको भए यो यस्तो खालको आन्दोलन होमिनै पर्दैन थियो होला।
हामीलाई म तपाईँको प्रश्नको एन्सरमा आउँछु। हामीलाई त्यो सबै कुरा थाहा छ, हामी सबै क्याटेगोरी पास गरेर कोरियाले अब यो ठिक छ है भनेको हो, ठिक छ। म छानिनँ होला, म तपाईँको प्रश्नतिर आएँ, म छानिनँ होला, तर कमसेकम हाम्रो फाइल जस्तो तपाईँको चाहिँ एकजनाको ठाउँमा तिनजना लान्छ, कमसेकम तिनजनाको ठाउँमा फाइल त हाम्रो कोरिया पुग्नु पर्यो नि। हाम्रो फाइल एकचोटि पनि कोरिया पुगेको छैन होला। मलाई छानेन, हामीलाई छानेन भनेर यो आन्दोलन पनि होइन। केही इन्स्टिट्युटका साथीहरूले अपभ्रम फैलाएर के भन्दै हुनुहुन्छ भने कोरिया पास गर्नु भन्ने बित्तिकै ग्यारेन्टी होइन, त्यो ग्यारेन्टी तपाईँलाई होइन मलाई पनि थाहा छ, थाहा हुँदा तर कुरा के हो भने हाम्रो फाइल चाहिँ किन यही एचआरडी कार्यालय यही रोकिएर बस्यो? कमसेकम ल तिनजनाको ठाउँमा एकजना छानो होला, हामीलाई कोरिया लगेन भनेर हाम्रो आन्दोलन होइन। हाम्रो आन्दोलन त मेन आन्दोलन के हो भने हाम्रो फाइल कोरिया पुगोस् भन्नको लागि चाहिँ हाम्रो यो आन्दोलन हो। हामीले यति हामी गरिबका छोराछोरी, हामी पीडितका छोराछोरी कोरियन भाषा पास गरेर म 20 वर्षको थिएँ, अहिले 30 वर्षको भइसकेँ। 10 वर्ष मेरो यो पढाइ यो लगावप्रति झुकाव भएको मेरो 10 वर्षको ग्यारेन्टी अहिले हाम्रो म पास गरेर 3 वर्ष भइसके, अहिलेसम्म कमसेकम पास गरेपछि कोरिया त फाइल पुगोस्। कोरिया फाइल पुगेको भए त कोरिया साहुले छान्छ, हाम्रो त फाइलै कहाँ अड्केर यही कार्यालयमा रहेको छ। त्यसको लागि चाहिँ यो आन्दोलन हो, त्यसको लागि थियो। साथीहरूलाई पनि थाहा होला, तर हाम्रो आन्दोलन भनेको कोरिया जानको निम्ति होइन, हाम्रो फाइल कोरियासँग पुगोस्, छान्नु र नछान्नु त कोरिया साहुको कुरा हो नि। हाम्रो फाइल मात्रै हाम्रो 5-10 चोटि पुगेको थियो भने, कोरिया फाइल पुगेको थियो भने हामी कोही पनि आन्दोलनमा आउने थिएनौँ। यो सरकारलाई थाहा छैन होला, हामीले हरेक पटक पटक आह्वान गर्दा पनि यो सरकारले सुनेन, किन सुनेन? हामी पनि बिचल्न परिरहेका छौँ। हाम्रो तपाईँले भनेको प्रश्न जायज छ, हामी आन्दोलनमा आउने थिएनौँ, तर कमसेकम कोरिया जानु ग्यारेन्टी नभए पनि फाइल जानु त ग्यारेन्टी हो नि त। हो, त्यो ग्यारेन्टी होस् भन्नका निम्ति यो सम्पूर्ण अहिले इपिएस र कोरियन भाषा पढ्दैछु र पढाउँछु भन्ने इन्स्टिट्युट तपाईँले पढाउँदै गर्ने विद्यार्थीको लागि पनि हामी यो आन्दोलन भएको हौँ। यो सिस्टम सुध्रेन भने कोरिया जाने कोही पनि ग्यारेन्टी हुँदैन। अब कोरिया जानु ग्यारेन्टी होइन, त्यो हामीलाई पनि थाहा छ, तर यो जिरो फाइल रहिरहेसम्म र जिरो फाइल हाम्रो फाइल चाहिँ कमसेकम कोरिया पुग्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
तपाईँहरूको जुन फाइल चाहिँ कोरिया नपुग्नुको चाहिँ मेन लापरवाही चाहिँ कुन निकायले औँल्याउनुहुन्छ तपाईँ?
हाम्रो यो इपिएस कार्यालय, एचआरडी कार्यालयमा जुन हाम्रो चाहिँ एउटा घुसपेट सहितको यो हामीले सबै चाहिँ प्रमाणहरू पेश गर्दा गर्दै पनि सरकार निकममा बसिरहेको छ, उल्टी हामीलाई चाहिँ दबाउने काम गरिरहेको छ।
हजुर हजुर हजुर
यो सरकार जस्तो एउटा चाहिँ हाम्रो अभिभावक जस्तो मान्छेले हामीले प्रमाण दिँदा पनि उहाँ निकममा बसिरहेको छ। त्यो कारणले गर्दा कसैको साथीहरू उसका चाहिँ त्यो प्रमुख अथवा त्यो मान्छेको आसपासका मान्छे अथवा सम्पत्तिवालका मान्छेको 102 चोटि पुगेको छ, त्यो हामीले प्रमाणसहित पेश गरेका छौँ। तर हामी कतिपय यो अहिले चाहिँ नि भनौँ 10-12 हजारको फाइल चाहिँ के त जिरो छ क्या हाम्रो चाहिँ त्यो। र अर्को कुरो तपाईँको चाहिँ हाम्रो
जिरो फाइल भनेको चाहिँ आम नेपाली जनताहरूले बुझ्नुहुन्न, समग्रमा त्यसको बारेमा तपाईँ बुझाइदिनु।
यस्तो छ, जिरो फाइल भनेको चाहिँ जस्तो तपाईँको कोरियासम्म जब सेन्टरसम्म फाइलै नपुगेको, त्यो 2 वर्षसम्म चाहिँ यही नेपालमा फन्केर बसेकोलाई जिरो फाइल।
हजुर, जिरो फाइल भन्नुहुन्छ, आम नेपाली जनताहरूले त बुझ्नुहुन्न नि त, समग्रमा बुझाउनु पर्यो।
हजुर, जिरो फाइल भन्छ। आम जनतालाई म के भन्न चाहन्छु भने जिरो फाइल भनेको चाहिँ कोरिया पास गरौँ, सबै कुरामा ठिक छ, यो सबै कुरामा पास गरेर के क्यापेबल छ भनेपछि जुन पास गर्ने मान्छेको चाहिँ जिमेल आइडी हुन्छ, त्यो जिमेल आइडीमा चाहिँ कतिचोटि कोरिया फाइल पुग्यो, कति चाहिँ साउसम्म पुग्यो भनेर उसलाई थाहा हुन्छ क्या।
हजुर हजुर
अनि त्यो अहिलेसम्म चाहिँ कोरिया एकचोटि पनि नपुगेकोलाई जिरो फाइल भन्छ।
हजुर
जस्तो कोही साथीहरूको चाहिँ एकचोटि छानेन, जस साउलाई मन परेन भने 102 चोटिसम्म उसैको फाइल घुमाएको घुमाइ गर्ने क्या, उसको आसेपासे नजिकको अथवा सम्पत्तिवालको उसको चाहिँ 102 चोटिसम्म घुमाएको घुमाइ गर्ने।
हजुर हजुर
तर गरिबको जनता पहुँच नहुनेहरूको, दूर दराजका मान्छेहरूको चाहिँ एकचोटि पनि फाइल नगएकोलाई जिरो फाइल भने।
हजुर। अहिले पनि यो इपिएसदेखि चाहिँ इपिएस प्रणालीदेखि चाहिँ पास भएर चाहिँ विदेश उडिराख्नु भएको विभिन्न सामाजिक सञ्जालमा चाहिँ उड्दैछ भनेर चाहिँ विभिन्न सामाजिक सञ्जालमा फेसबुकहरूमा होइन ती व्यक्तिहरूले चाहिँ फ्लाइट हुँदैछ भन्ने खालको चाहिँ समाचारहरू हालिराखेका हुन्छन्।
हजुर,
समग्रमा ती व्यक्तिहरू चाहिँ कस्ता हुन् त, तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो सबै साथीहरूको त्यस्तो नहोला। जस्तो कोही साथीहरूको कसैको अब सबै त त्यो नगरेर त भ्रष्टाचारी भने नेपाली सबै चाहिँ यो कर्मचारीहरू पुलिस प्रशासन सबै भ्रष्टाचारी त होइन नि, कोही साथी भाग्यले पनि गएको होला, त्यो अर्को कुरा हो। तर केही साथीहरूको प्रमाण सहित पेश गरेका छौँ क्या। यस
तपाईँको कुरा अनुसार त समग्रमा आसेपासे होइन नलनातजनहरू नै गइरहेको छ भन्ने कुरा आयो नि त।
होइन, त्यो चाहिँ यस्तो हो, तपाईँको सबै साथीहरू चाहिँ नहोला त्यसमा पनि होइन।
हजुर
मैले भनेको यो पुलिस प्रशासन एउटा भ्रष्टाचारी होला, दुनियाँ भ्रष्टाचारी भन्न मिल्दैन नि, हो किन भन्दा पत्रकार एउटा खराब होला, सबै पत्रकार त खराब त भन्न मिल्दैन, तर खराबलाई त खराब भन्नु पऱ्यो नि त। यो प्रमाण हुँदाखेरि यसरी गर्दाखेरि र अर्को कुरो के छ भने हाम्रो अर्को समस्या चाहिँ के भयो भने रोस्टर थपेको छैन भनेर चाहिँ नि अहिलेसम्म भन्नुभयो, तर रोस्टर थपेको त प्रमाण त हामीले एकचोटि मात्रै दुई दुईचोटि, एउटा भूकम्पको बेला परेको छ, अर्को कोरोनाको बेला रोस्टर त थप गरिराखेको छ नि त। कारण के हो भन्दा कारण सहित खुलाएर यहाँको श्रम मन्त्रालयले पेश गरे त रोस्टर थप्ने रहेछ कोरियाले, यो त हामीले कोरियासम्म पनि बुझेको छौँ। तर हाम्रो खेल चाहिँ कहाँ भयो भने यहीँ श्रम मन्त्रालयले नै रोकिदिएको अवस्था छ क्या। यो श्रम मन्त्रीले चाहिँ तपाईँको यो कारणले यसो यसो कारणले गर्दा हाम्रो पर्सनलको कारणले भनौँ अथवा कोरियाको कारणले भनौँ, के कारणले गर्दाखेरि चाहिँ रोस्टर यस्तो भएको छ, यो पनि तपाईँले राम्रोसँग श्रम मन्त्रालयले अब भनौँ उच्च स्तरीय टोली गएर त्यसमा चाहिँ तपाईँको उच्च स्तरीय टोली गएर त्यहाँ विनम्रता अनुरोध गर्दाखेरि रोस्टर थप्ने रहेछ। तर के भन्दैछ भने अहिले विभिन्न अफवाह फैलाएर फेरि कमाउ धन्दा गरेर अब तपाईँको एकचोटि इक्जाम दिँदाखेरि 53,000 रुपियाँ 5300 जना पास गराउने भनेको छ। अब त्यहाँ चाहिँ नि कति छ भने 1,03,000 जनाले फर्म भरेको छ। त्यो फर्मको पैसा चाहिँ के गर्दो रहेछ भने 40 करोड बराबर नेपाली पैसा उनीहरू छ। त्यो 40 डलर 40 करोड बराबरको पैसा चाहिँ जम्मा मिलेर खाने, तर 2 वर्षमा एकचोटि पास गराउने, 80% जतिलाई जाने ग्यारेन्टी गराउने भनेदेखि त त्यो पैसा खान पाइएन। त्यो मनसायले गर्दाखेरि अहिले यो स्थिति आएको।
छ। पीडित व्यक्तिहरू भनेको 11देखि 12 चाहिँ हाराहारीमा छ भन्नुहुन्छ। समग्रमा यहाँ हेर्दै गर्दाखेरि 50देखि 100 जना, म्याक्सिमम् 100 जना जति देखिरहेको छु आन्दोलनमा आउनुभएको तपाईँहरू होइन। एक्ज्याक्टली तपाईँहरू पीडित नेपालमा एक्ज्याक्टली पीडित तपाईँहरूले गणना गरे अनुसार कति हजारजना होला?
यस्तो छ, कतिपय साथीहरूलाई के पनि भ्रम छ भने तपाईँ तँ गइस् भने इन्स्टिट्युटका सरहरूले, त्यसै गरी यहाँ चाहिँ एउटा कोरियाको यो जुन यो भ्रष्टाचारमा लिप्त भएको संचार अथवा के के साथीहरूले तँ गइस् भने तँलाई ब्ल्याक लिस्टमा राख्छु भनेर हाम्रा साथीहरू लुर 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 काम नआएको छ। हामी चाहिँ के छ भने यो सिस्टमका विरुद्ध हामी बोल्छौँ भनेर आएको। यो यति मध्ये यो अहिले सङ्ख्यामा 100-150 होला नि, त्यो यो ठुलो कुरा होइन, तर सङ्ख्या बदल्दै गयो भने अहिले 12,000का सबै अभिभावक लिएर पनि हामी रोडमा आउनेछौँ।
हजुर
यो सङ्ख्यामा एकजना दुईजना होइन, तपाईँ पनि अब जेनजी आन्दोलन तपाईँको भदौ 23 र 24 गतेको तपाईँको जेनजी आन्दोलनले सङ्ख्याको हिसाबमा ती बालबालिका साना थियो नि, तर प्रधानमन्त्री समेत भाग्नुपर्ने स्थिति आयो।
हजुर 24 गते।
के कारणले भन्दा लापरवाहीको कारणले। त्यस्तै खालको लापरवाही भइराख्यो भने त यहाँ तपाईँको सङ्ख्यामा के त तपाईँको चाहिँ सङ्ख्यामा हामी के एकजना पुलिस छ भन्दैमा एकजना पुलिसलाई चाहिँ कुट्ने होइन नि, कानुन अनुसार जाने हो नि त।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि यहाँ 50,000 पुलिस आए पनि त हामी डराउने त होइन नि। हाम्रो माग राख्नको निमित्त, यो माग राख्नको निमित्त त एकजना आउँदा काफी छ नि सर।
यो भएको कारणले गर्दाखेरि हामी मागका निम्ति हो, यो चाहिँ लडाइँका निम्ति हो, यो हामी कोरिया जानुपर्छ होइन, हाम्रो फाइल कोरिया पुग्नुपर्छ भन्नेको लडाइँ हो।
तपाईँले प्रमाण सबै हामी जुटाएर निकायहरूमा पुगिसक्यौँ, तर पनि सुनवाई भएन भन्नुभयो। प्रमाणहरू चाहिँ के के छ आम जनतालाई पनि सुनाउनु मिल्छ होइन?
हाम्रो मैले अघि पनि भनिसकेँ, हजुर,
व्यक्तिगत कसलाई आक्षेप लाउनुहुन्छ होइन, कुन निकायले आक्षेप लाउनुहुन्छ, प्रमाण के के छ त तपाईँहरू?
हामी त अब व्यक्तिगत रूपमा भन्दा पनि तपाईँको संस्थालाई गत रूपमा जानुपर्छ, किनभने व्यक्ति त आज मन्त्री एउटा होला, भोलि अर्को आउला, फेरिराख्छ, यो 15 दिनमा फेरिराख्ने मन्त्री, त्यो व्यक्तिगत कुरा होइन।
हजुर,
तर रहेको व्यक्ति के हो भने हामी प्रमाण तपाईँको
सबैले त्यो आफ्नो के अरे त्यस्तो खालको काम त नगर्ला नि त नैतिक हिसाबले होइन?
हो
अहिले जसले कार्यान्वयन गर्दैछ, कार्य गर्दैछ, ती व्यक्तिले गरे होला नि त, त्यो व्यक्तिको नाम त भन्न मिल्छ होला नि।
होइन, त्यो यस्तो छ सर। अब हाम्रो मेन मुद्दा भनेको कसैको, मैले अघि पनि भने जिरो फाइल होइन, कसैको फाइलै नपुग्नु, कोरियासम्म फाइलै नपुग्नु, कसैको 102 चोटि पुग्नु, कारण के हो त?
हजुर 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 हजुर
त्यो त सम्बन्धित व्यक्तिले हामीलाई जवाफ दिनु न भन्दा पनि सम्बन्धित व्यक्ति चाहिँ हामीसँग आइराखेको छैन क्या।
हजुर
यत्रो 15, यत्रो 35-40 दिनसम्म सम्बन्धित व्यक्ति यो के हो त, हामीलाई प्रश्न पारिदिनु नि त भन्दा समेत हामीलाई सम्बन्धित निकायले हामीलाई सही जवाफ दिइरहेको छ। अहिले हामीले एचआरडी प्रमुखसँग वार्ता गर्नु भनेर हामीले 40 दिनसम्म धरना कार्यक्रम गरिरहेको छौँ। सम्बन्धित व्यक्ति चाहिँ यो जन्जालमा यो चाहिँ हाम्रो कुरालाई सुनिराखेको छैन।
हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि यो अब तपाईँले भनेको जस्तै यस्तो भइरहेको छ। सम्बन्धित निकायहरू एचआरडी, इपिएस कार्यालयहरू, इपिएस कार्यालयहरूले के भन्छ भने अब यो ग्यारेन्टी होइन, यसो होइन, यसो गर्नु हुँदैन। ए बाबा, ग्यारेन्टी चाहिँ के हो त? तपाईँको चाहिँ 20% लगेर 80%लाई चाहिँ बेरोजगार जन्माउनु चाहिँ ग्यारेन्टी हो त होइन नि।
हजुर
जस्तो तपाईँको चाहिँ 11,000 पास गराएर 2,000 लानु, 9,000 चाहिँ नेपालमा राख्नु भन्ने त त्यो उपलब्धि होइन नि त। हो, त्यो चाहिँ हो।
समग्रमा अब तपाईँहरूको लगभग 6 महिना सुरुवात भयो भन्नुभयो, 35 दिन त हामी आन्दोलनमै होमिसक्यौँ भन्नुभयो होइन?
हजुर
यो सरकारले या तपाईँको सम्बन्धित निकायले सुनवाई भएको छैन, व्यवस्था भइरहेको अवस्था देख्छौँ हामी होइन?
हजुर हजुर हजुर।
अब यो तपाईँहरूको आन्दोलनले चाहिँ सार्थकता दिएन भनेदेखि तपाईँहरूको कस्तो खालको आन्दोलनको रूप हुनेछ त?
अब यो जस्तै हिजो विज्ञप्ति निकालेको, अब म फेरि पनि घोर भर्सना गर्दछु भनिसकेको छु।
हजुर
अब फेरि यस्तै खालको सरकारले हेलचेक्राइ गरिरहेको भनेदेखि यहाँ हामीले साथीहरू भनिसक्नुहुन्छ, म मर्न पनि डर छैन, मार्न पनि डर छैन, हामी यसै मरिसक्यौँ। मैले अघि पनि भने मेरो 10 वर्षको उमेर त्यत्तिकै खेर गइसकेको छ। धेरै साथीहरूको तपाईँको चाहिँ अब 40 वर्षसम्म 40 वर्षसम्म चाहिँ उमेर खेर गइसकेको छ। यसको जिम्मा कि सरकारले लिन सक्नु पर्यो कि त हामीलाई यो त कोरियासँग पहल गरेमा हुने कुरा हो नि त। त्यो हुने कुरा चाहिँ सरकारले छिटोभन्दा छिटो, तत्कालभन्दा तत्काल गरेर हामी इपिएस पीडित जति पनि छौँ यहाँ चाहिँ अहिले यो पीडितहरूको मागलाई सम्बोधन गरिदियो भने हामी निश्चय नै खुसी भएर तपाईँलाई सरकारलाई फुलको माला, अहिले जुन पनि हामीले नाम लिइराखेका एक दुईजना साथीहरूलाई हामी फुलको माला लिएर तपाईँको कार्यालयमा नि फुलको मालालाई स्वागत गर्नेछौँ।
अन्तिममा तपाईँहरूको पछाडि लुकेर बसेको भन्नुभयो साथी, पीडित साथीहरूलाई के भन्न चाहनुहुन्छ र अन्तिममा सरकारलाई होइन सम्बन्धित निकायले के भन्न चाहनुहुन्छ?
धन्यवाद, तपाईँले साह्रै मिठो प्रश्न पनि गर्नुभयो। अहिले लुकेर बसिराख्नु भएको साथी हो, हामी लड्नका निम्ति कहिले पनि आन्दोलन भनेको पीडित पक्षको माग भनेको जहिले पनि एक्लै गर्ने हो। अमेरिकाको तपाईँको राष्ट्रपति नेल्सन मण्डेला हेर्नु पनि ऊ एक्लै लडेको, 27 वर्ष जेल बसेर पनि उसले राष्ट्रपति चलाएर अहिलेको सबैभन्दा ठुलो देश बनेको छ, विश्वको ठुलो देश बनेको छ। त्यो इतिहास रच्नका निम्ति तपाईँ यहाँ आउनुहोस्, तपाईँका भावी पुस्ता समेत यो कोरिया जान्छु भन्नका निम्ति र कोरियाको लागि अब सबै साथीहरू मेरा बाजे नातिसम्मकालाई पनि कोरिया जान्छु भन्नका सुनिश्चितका निम्ति हामी लडिरहेका छौँ। तपाईँहरू दूर दराजमा कहाँ हुन्छ तुरुन्त आएर काठमाडौँमा आएर हाम्रो शान्तिपूर्ण माग राख्नु हुनका लागि म अनुरोध गर्दै हाम्रो यो सरकारलाई छिटोभन्दा छिटो तपाईँले गर्न सकेको काम पनि नगरिरहेको अवस्था छ। तपाईँको मिडियाबाट एउटा चाहिँ राज्यको चौथो अङ्गको मिडियाबाट म मन्त्रालयलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु कि यो श्रम मन्त्रालयले छिटोभन्दा छिटो केटाकेटी त खेले खेले जस्तो होइन, छिटोभन्दा छिटो सक्ने कुराहरू पनि तपाईँले गरिराख्नु भएको छैन। अझै तपाईँले त के गर्नुभएको छ भने यतैका चाहिँ एक दुईजना साथीहरूलाई राखेर प्रेस विज्ञप्ति निकालेर यो हामीलाई दबाउन खोज्ने काम गर्दै हुनुहुन्छ। कृपया त्यसो नगरिदिनु होला। तपाईँ एउटा मन्त्री भएको नाताले मन्त्रीको कुर्सीको पनि ख्याल गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ प्रतिक्रियाको लागि।
धन्यवाद।
हस्।